नमस्कार, नर्थ इस्ट वेबसाइट्समा हजुरहरू सबैलाई स्वागत छ। म अहिले डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको धरना पोइन्टमा आइपुगेको छु र यहाँनिर देखिरहनु भएको छ हाम्रो सिक्किम पार्टी लगायत यहाँ सपोर्टर्सहरू धेरैजनाको जमात भेला भएको छ। नर्थ इस्ट वेबसाइट्सले हजुरहरू सामुमा सिक्किममा भएका हरेक गतिविधिहरू पुर्याइरहेको छ भने मेरो सामुमा अहिले मिस्टर भाइचुङ भुटिया हुनुहुन्छ, जो एक रिनाउन्ड फुटबलर, इन्टरनेसनल फुटबलर पनि हुनुहुन्छ। अनि उहाँसँग हामी सोध्नेछौँ कि आजको यो जुन चाहिँ प्रोटेस्ट भइरहेको छ यो के को लागि भइरहेको छ। स्वागत छ सर।
धन्यवाद ललित भाइ।
सर, यो जुन चाहिँ प्रोटेस्ट छ यो के को लागि हो, मुद्दा के रहेको छ?
यो इनफ्याक्ट हामीले आइएलपी इनर लाइन पर्मिटको डिमान्ड गरिरहेका छौँ। इनफ्याक्ट हर समय नै हाम्रो आर्टिकल 371F लिएर अरू अरू अधिकार लिएर या बाहिरको मान्छेले होस् या आफ्नै भित्रकोहरू पनि एक दुईजना मिलेर यसलाई जहिलेसुकै प्रश्न उठाउने गरिरहेका छौँ। र यो चाहिँ यसको लागि हामीले एउटै सल्युसन छ, यो इनर लाइन पर्मिटको हामी माग गरिरहेका छौँ। र सिक्किमलाई आजको दिनमा हामीले एउटा एकता हुनुपर्छ भनेर हामी सारा सिक्किमेलाई पनि हामीले रिक्वेस्ट गरिरहेका छौँ र देखिरहेका छौँ। जुन प्रकारले अहिले सिक्किमको एकता एउटा मेसेज पनि हामीले दिइरहेका छौँ, जुन external political forces, internal political forces मिलेर जुन प्रकारले सिक्किमलाई तोड्नु खोजिरहेका छौँ, उहाँहरूलाई पनि हामीले एउटा सिक्किमको एकताको एउटा मेसेज दिनु गइरहेको छ।
सर, तपाईँले एक्सटर्नल फोर्सेस भनेर सम्बोधन गर्दाखेरि जन्तर मन्तरमा भएको कुरासँग सम्बोधन गर्नुहुँदैछ?
डेफिनेटली उहाँ त दुईजना व्यक्ति हो, तर त्यसको अगाडि पनि धेरै कुराहरू प्रश्नहरू भइरहेको नै छ आर्टिकल लिएर, सिक्किमको इस्युजहरू लिएर। र त्यही कहीँ न कहीँ हामीलाई लाग्छ कि आर्टिकल 371F र सिक्किमेको आर्टिकल 371F र अधिकारहरू मात्रै होइन, इम्प्लोइमेन्टदेखि लिएर ड्रग अब्युजदेखि लिएर आज जतिवटा इस्युज छ सिक्किममा, त्यो चाहिँ खालि हामीलाई लाग्छ कि इनर लाइन पर्मिटले मात्रै सल्भ गरिन्छ। कारण आज सिक्किमकै डेमोग्राफी धेरै मान्छेहरूले जुन फोर्सेसहरूले ब्रेक गर्नु खोजिरहेको छ, आज fake COI, fake Aadhaar card, fake voter list योहरू बनाइरहेको छ। र जब यो बनिँदाखेरि फेक भोटर्स I card बनिँदाखेरि कहीँ न कहीँ हाम्रै नेताहरू एउटा सत्ताको आउनु लागि भोट ब्याङ्क पोलिटिक्सको लागि उहाँहरूले सिक्किमको सुरक्षा गर्छ जस्तो लाग्दैन र सिक्किमलाई बेच्नु पनि देर लाग्दैन। र त्यसले गर्दा चाहिँ हामी सिक्किमको एउटा सुरक्षा, सिक्किमको सुरक्षा मात्रै होइन तर यो भारत, हाम्रो महान भारत देशको पनि एउटा सुरक्षा हो। जति सिक्किम प्रोटेक्टेड हुन्छ त्यति नै। आइएलपी अलरेडी चारवटा राज्यमा दिइसकेको छ सेन्ट्रल गभर्मेन्टले, मणिपुर, मिजोराम, नागाल्यान्ड र मणिपुर। वेरस मणिपुर नागाल्यान्ड त खालि बर्मासँग मात्रै बोर्डर छ, वेरस सिक्किम तपाईँको अलरेडी 3 कन्ट्रीसँग छ, प्लस बङ्गलादेश 2 घन्टा छ। र त्यसले गर्दा सिक्किम आज सुरक्षा हुनु धेरै इम्पोर्टेन्ट हो, सिक्किमको लागि मात्रै होइन बट अल्सो भारतको लागि हो। त्यसले गर्दा I think inner line permit चाहिँ जुन मणिपुरलाई गिफ्ट दिएको छ अमित शाहज्यूले, त्यही प्रकारले हामीलाई पनि गिफ्ट चाहिन्छ।
सर, केले गर्दा चाहिँ इनर लाइन पर्मिट अहिलेसम्म रोकिरहेको छ? किन भन्दाखेरि अहिले सिक्किमको जुन चाहिँ राजनीतिक गतिविधिहरू हेरौँ है, अहिले पक्ष पनि विपक्षमा हुँदाखेरि इनर लाइन पर्मिट एउटा प्रथम मुद्दा रहेको थियो, एउटा मुद्दा रहेको थियो। अनि साथसाथमा धेरै यस्ता विषयवस्तुहरूलाई लिएर उहाँहरूले उठाउनु भएको थियो, त किन अहिलेसम्म भएको छैन? What is the reason?
I think यो भेरी अनफर्चुनेट, यो गभर्मेन्ट एसकेएम सरकारले इनफ्याक्ट इनर लाइन पर्मिटको धेरै चर्चा पनि गरेको थियो। अहिले उहाँहरूको सरकार छ, एसेम्ब्लीमा डिबेट डिस्कसन गर्नुहोस् न, रेजोल्युसन पास गरेर माग गर्नुहोस् न, तर उहाँहरूले अहिले गरेको छैन। उहाँहरूको खालि सत्ता र एउटा धन र सत्ताको पैसाको लोभमा मात्रै राजनीति भइरहेको छ। आज एउटा पपेट सरकार भएर बसिरहेको छ, सिक्किमको सुरक्षा पनि आफ्नो एउटा माग गर्नु सकेको छैन। यो इनर लाइन पर्मिट त उहाँले धेरै रेज गरेको थियो नि त, एसेम्ब्लीमा पास गर्नुहोस् रेजोल्युसन, जान्नुहोस् न। अलरेडी उहाँहरूकोमा हतियार छ। मणिपुरलाई 1.5 साल अगाडि इलेक्सनको अगाडि अमित शाहज्यूले गिफ्ट दियो भनेर इनर लाइन पर्मिट सेन्टरको गिफ्ट हो, किन हाम्रो सरकारले चाहिँ माग्नु सक्दैन? र त्यसले गर्दा चाहिँ हामी चाहन्छौँ कि नेक्स्ट मन्थ 16 अक्टोबरको दिन हामी एउटा जनसंसद राखेर एउटा जनताको एउटा पार्लियामेन्टदेखि हामी पास गरेर रेजोल्युसन हामी होम मिनिस्टरकोमा जानेवाला छौँ।
सर, सिक्किममा राजनीतिलाई अवलोकन गर्दाखेरि पक्षले विपक्षलाई अनि विपक्षले पक्षलाई आलोचना लगाइरहेको है, अनि राजनीतिक रोटी सेक्नको लागि हरेक कदमहरू उठाइरहेको भन्ने छ नि त। अब यस होल मेसमा जनता त क्ल्यारिटीको लागि पर्खिरहेका छन् नि त। अब यो जुन चाहिँ आलोचनाको लहर छ है, यो आलोचनाको लहरले कतिको इम्प्याक्ट पारेको छ र यसलाई कस्तो प्रकारले क्लियर गर्न सकिन्छ जस्तो लाग्छ?
I think जनतालाई अवेरनेस ल्याउनु हाम्रो पोलिटिकल पार्टिज, एनजिओज, स्टेक होल्डर्सको पनि एउटा रेस्पोन्सिबिलिटी पनि हो। म आज इनफ्याक्ट मेरो अहिले स्पिचमा तपाईँलाई मैले डेटा र एउटा फ्याक्ट पनि दिएँ। आज 2019को इलेक्सनमा सिक्किममा 14को जुन इलेक्ट्रेट लिस्टमा र 2019को जुन चाहिँ भोटर लिस्टमा नम्बर छ पपुलेसन भोटर्सको, सिक्किम 17%देखि माथि गएको छ, यानि कि इन्डियामा नम्बर 1 छ हाइएस्ट भोटर 2014 र 19को डिफरेन्स हेर्दाखेरि। वेरएज राज्य हाम्रो आफ्नै छिमेकी बङ्गाल र बिहारमा हेऱ्यो भने खालि 11% मात्रै बढेको छ 2014 र 19। वेरएज बिहारमा आज फर्टिलिटी रेट जुन नानी जन्माउने इन्डियामा हाइएस्ट छ, 125% सिक्किमभन्दा ज्यादा, बङ्गालमा 45% ज्यादा। त्यही कारणले त्यहाँको 11% मात्रै भइरहेको छ, सिक्किममा अलरेडी 17। कहीँ न कहीँ फेक भोटर लिस्ट पनि भइरहेको छ। र यो प्रकारले डेमोग्राफी चेन्ज गरेपछि, इन्फ्लक्स आएपछि त्यसमा फेरि प्रश्न हाम्रो अधिकारहरूमाथि नै गर्नु थाल्छ। र त्यसले गर्दा हाम्रो सिक्किमे जनताले बुझ्नुपर्छ, राज पार्टिजहरूले गर्छ यस, उहाँहरूको एउटा पोलिटिकल आफ्नो सत्ता र आफ्नो पैसा कमाउनुमा लागिरहेको छ। र त्यो पोलिटिक्स, त्यो राजनीति हामी नगरौँ। सिक्किममै पहिला बचाउँ न, सिक्किमको लागि हामी लडौँ न, खालि आफ्नो सत्ता र पैसाको लागि मात्रै हामी राजनीति नगरौँ।
सर, जुन प्रकारले यो भोटर्सहरू जुन चाहिँ भोटर्स कार्डहरू फेक भोटर्स कार्डहरू बनिन्छ, डकुमेन्ट्सहरू फेक बनिन्छ, अब यसको जुन चाहिँ धेरैवटा यस्तै अब सिक्किम सुरक्षा समितिहरूदेखि लिएर यस्ता धेरै समितिहरू छन् जुन चाहिँले काम गरिरहेका छन्, तर प्रष्ट रूपले कतिजनाको नामहरू अगाडि आएको हुँदैन नि, लिस्टहरू अगाडि आएको हुँदैन नि सर। अब यो चाहिँ अगाडि सार्वजनिक गर्नु पनि जरुरी देखिन्छ नि सर, तपाईँ के भन्नुहुन्छ यसमा?
एउटै सल्युसन हो, inner line permit. In fact Sikkim सुरक्षा समितिले पनि धेरै काम गरिरहेको छ, फेक सियुआईहरू लिएर मूलवासीले पनि धेरै कामहरू गरिरहेको छ। उहाँहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, आएका हामी सबै मिलेर एउटा इनर लाइन पर्मिट गरौँ। इनर लाइन पर्मिट पायो भने हामीले आर्टिकल 371F सुरक्षा हुन्छ, फेक भोटर्सहरू हामी सबैले रोकिनु सकिन्छ। र इनर लाइन पर्मिटले इम्प्लोइमेन्टको पनि म तपाईँलाई इक्जाम्पल दिन्छु। आज प्राइभेट कम्पनीले चाहिँ मनमानी गरिरहेको छ। आज 30 जना 40 जना हाम्रो भाइ बहिनीलाई एनी टाइम निकाल्छ, कारण उहाँलाई प्रब्लमै छैन। भोलिको दिन सिलगढीमा गएर 30-40 जना ल्याउँछ। तर इनर लाइन पर्मिट छ भने उहाँले त्यो सजिलो प्रकारले गर्नु सकिँदैन। अनइम्प्लोइमेन्ट पनि, इम्प्लोइमेन्टमा पनि हामीले धेरै इनर लाइन पर्मिटले सपोर्ट र सहयोग हाम्रो भाइ बहिनीले गर्नु सक्छ। आज ड्रग रिलेटेड केसेसहरू हेर्नु, सिक्किममा कति बढेको छ। क्राइम्स नै रेट गयो भने एटिएम फ्रडदेखि लिएर सटर डाउन, दिउँसै सटर डाउन गरेर चोरी हुँदैछ, मर्डर्सहरू जति लास्ट 1-2 सालमा छ, ड्रग्सको कतिवटा रेटहरू जतिवटा भएको छ सिक्किममा क्राइम रेट 50 टु 60%देखि बेसी बाहिरकोले गरेको छ। यो कारण हाम्रोमा कुनै डेटा छैन, को आउँदैछ को जाँदैछ। त्यो चाहिँ इनर लाइन पर्मिटले ल्याउँछ। र हामी टुरिस्ट आउनु हामी चाहन्छौँ, हाम्रो मान्छेहरू केन्द्र सेन्टरको यहाँ जति कर्मचारीहरू उहाँ आओस्, तर एउटा डेटा त हामीले राख्नुपर्छ।
सर, जुन चाहिँ पोजिसनले अपोजिसनलाई जुन प्रकारले अब तपाईँहरूले यो गर्नुहुँदैछ, धेरैवटा यस्ता योपालि रिसेन्टली अहिले धेरैवटा आन्दोलनहरू देखियो है, धेरैवटा मुभ भएको देखियो, कुराहरू इस्युजहरू देखियो भनौँ न है फिल्डमा। अब भने पोलिटिकल स्टन्ट हो भन्छ नि है पोजिसनले, अब तपाईँले कसरी क्ल्यारिफाई गर्नुहुन्छ यो कुरा?
See, I think this is not about हाम्रो सिक्किम पार्टीको यो, I think यो अधिकार हाम्रो सबै सिक्किमेको लागि हो। उहाँहरूले गर्नु सकेन, जुन प्रकारले उहाँले पोलिटिसियन स्टन्ट गर्यो, गरेन गयो, तर गर्नु सकेन, उहाँहरूकै त्यो जिम्मेवार हो। कारण हामीलाई चाहन्छ गर्नु पर्थ्यो, तर आजको सरकार जुन पोजिसनमा सरकार चाहिँ एउटा पपेट गभर्मेन्ट भएर आज केही बोल्नु सकेको छैन। दुईजना व्यक्तिले सिक्किमको बारेमा, सिक्किमको हाम्रो छोरी बहिनी चेलीलाई पनि यति साह्रो नराम्रो भन्यो, प्लस हाम्रो अधिकार 371Fलाई पनि च्यालेन्ज गर्दैछ। अझैसम्म सिक्किम सरकार चुप छ, पुलिसले इन्भेस्टिगेट गर्दैछ, कुनै उयो गर्नु सकेको छैन र सिक्किम गभर्मेन्ट पनि चुप लागेर नै बसिरहेको छ। कारण आज पपेट गभर्मेन्ट हुनुले गर्दा इनफ्याक्ट हामीले त्यो दुईजना व्यक्तिको हामीले प्रेस रिलिज, विराज अधिकारीज्यूले प्रेस रिलिज पनि दिएको थियो, आइडेन्टिटी पनि दिएको छ, कहाँ कुन फोर्सेसहरूले उहाँलाई सपोर्ट गरिरहेको छ। त्यसको बावजुद पनि हाम्रो सिक्किम गभर्मेन्ट बोल्नु सकेको छैन, because उहाँहरू पपेट गभर्मेन्ट छ, आफ्नो चौकी र धनको पैसाको मात्रै राजनीति गरेको छ र हामीलाई त्यो खालको राजनीति चाहिएन अबदेखि। अगर सिक्किमको जनताले हामी अगर हाम्रो अधिकार हाम्रो सुरक्षा गर्नु यो सरकारले सकेन भने हामीले जुन सरकारले हामीलाई सुरक्षा गर्छ त्यो सरकार हामीले ल्याउनुपर्छ।
अच्छा सर, त यो जुन चाहिँ मुभ छ तपाईँहरूको है इनर लाइन पर्मिटलाई लिएर भने, अनि तपाईँहरूको विद्रोह एकतर्फको पनि देखियो जुन चाहिँ जन्तर मन्तरलाई लिएर छ भने, अब तपाईँहरूको नेक्स्ट स्टेप जुन चाहिँ छ त्यो के हुनेछ?
यो हामीले इनर लाइन पर्मिट हाम्रो पोलिटिकल पार्टीको हामीले यो इस्यु नै नगराउने, यो सिक्किमे जनताको इस्यु गराउने। 16 अक्टोबरको दिन हामीले जनसंसद बोलाउँदैछौँ, सारा स्टेक होल्डर्सलाई रिक्वेस्ट गर्दैछौँ आइदिनुहोस् भनेर। त्यसमा हामी डिबेट डिस्कसन राखेर एउटा रेजोल्युसन पास गर्ने, ताकि इनर लाइन पर्मिट हामी रेजोल्युसन एउटा पार्लियामेन्ट जस्तो जनताको पार्लियामेन्टमा पास गरेर हामी होम मिनिस्ट्रीकोमा जानेवाला छौँ। बादमा पनि अझै हामी चाहे गाउँ गाउँमा होस् एउटा धरना, र्याली गरेर उहाँलाई अवेरनेस एउटा क्याम्पेन गरेर इनर लाइन पर्मिटले कसरी उहाँहरूको इन्डिभिजुअलको लाइफ पनि इफेक्ट गर्नु सकिन्छ, त्यो हामी उहाँहरूलाई अवेरनेस पनि ल्याउन चाहन्छौँ र एउटा यात्रा पनि गर्नेवाला छौँ सारा सिक्किम गाउँ गाउँमा गएर एउटा अवेरनेस ल्याउनु लागि। र त्यसले गर्दा चाहिँ यो इनर लाइन पर्मिट हाम्रो सिक्किम पार्टीको यो मुद्दा पनि होइन, यो हाम्रो मात्रै होइन, यो इस्यु सारा सिक्किमेको हो र हामी सबै सिक्किमेलाई नै रिक्वेस्ट गर्छौँ, 16 अक्टोबरको दिन हामी जनसंसद राखेर एउटा रेजोल्युसन पास गरेर हामी होम मिनिस्टरको पनि दिनेवाला छौँ।
Thank you very much, sir. उहाँ हुनुहुन्थ्यो बाइचुङ भुटिया, prominent footballer plus politician. अनि साथसाथमा यहाँनिर जुन चाहिँ धरना भइरहेको छ, तपाईँले देखिरहनु भएको छ, इनर लाइन पर्मिट र धेरै यस्ता जन्तर मन्तरका विषयहरूलाई लिएर उहाँहरूले एक प्रकारको विद्रोह जनाउनु भएको छ। अन्य अपडेट्सको लागि जोडेर बस्नुहोला। म ललित दाहाल।